भारतको राजधानी नयाँ दिल्लीको व्यस्त क्षेत्र लाल किल्ला स्थित मेट्रो स्टेशन नजिकै सोमबार साँझ भएको कार विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु भएको छ। हुन्डाईको O20 car विस्फोट घटनाबारे भारतीय सुरक्षा निकायले अनुसन्धान गरिरहेको छ। मृतक केहीको शनाखत भएको छ। घटनाबारे Delhi crime branch, special branch, forensic science lab, FSL, national investigation agency NIA लगायत एजेन्सीहरूले अनुसन्धान थालेका छन्। दिल्ली पुलिसका आयुक्त सतीश गोल्छाले घटनाबारे भारतीय गृहमन्त्री अमित शाहलाई ब्रिफिङ गरेका छन्। तर विस्फोट आतंकवादी हमला भएको नभएको भारतीय सरकारले घोषणा गरेको छैन। लाल किल्ला चौकको ट्राफिक बत्तीमा रोक्न धीमा गतिमा रहेको हरियाणा राज्यको नम्बर प्लेट रहेको कारमा विस्फोट भएको थियो। गोल्छाका अनुसार कारमा अन्य यात्रु पनि सवार थिए। विस्फोटमा आसपासका अन्य गाडीमा पनि क्षति पुगेको छ। दिल्ली प्रहरी र गुरुग्राम प्रहरीले कार धनी भनिएका मोहम्मद सलमानलाई नियन्त्रणमा लिएर कार सम्बन्धी सोधपुछ समेत गरिरहेका छन्। सलमानले उक्त कार ओखलामा बस्ने देवेन्द्र नामका व्यक्तिलाई बेचेको र उनले पनि अम्बालामा कुनै अन्य व्यक्तिलाई बिक्री गरेको खुल्न आएको छ। प्रहरीले ती सबैको खोजी गरिरहेको जनाएको छ। प्रहरीका अनुसार 24 जना घाइतेको लोकनायक अस्पतालमा उपचार भइरहेको छ। गृहमन्त्री शाह र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका थिए। मेट्रो स्टेशनको गेट नम्बर 1 छेउमा पार्क गरिएको गाडीमा विस्फोट भएको टाइम्स अफ इन्डियाले जनाएको छ। घटना भए लगत्तै बारुण यन्त्रले आगो निभाएका थिए। घटनाप्रति भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, विपक्षी दलका नेता राहुल गान्धी, रक्षामन्त्री राजनाथ सिंह, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडू लगायत सबै प्रदेशका मुख्यमन्त्री एवं नेताले दुःख व्यक्त गरेका छन्। घटनापछि नयाँ दिल्लीको सुरक्षा व्यवस्था कडा पारिएको छ भने नेपालसँग सीमा जोडिएका उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल सहित सबैजसो राज्यमा सुरक्षा सतर्कता बढाइएको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले जनाएको छ। अमेरिका, प्रशान्त लगायत फ्रान्स लगायतका देशमा दिल्ली स्थित राजदूतावासले घटनाबारे प्रतिक्रिया दिँदै नजिकबाट नियालिरहेको उल्लेख गरेका छन्। उनीहरूले आफ्ना नागरिकलाई सुरक्षित बस्न भनेका छन्। घटनामा नेपाली परेको जानकारी नभएको पनि नेपाली राजदूतावासले जनाएको छ। नयाँ दिल्लीमा नेपालीहरूको बाक्लो उपस्थिति छ। नेपाली राजदूतावास न्यूका उपप्रमुख डाक्टर सुरेन्द्र थापाले घटनामा नेपालीहरू परेको जानकारी नआएको बताएका छन्।